पन्त स्मृति प्रतिष्ठानले 25औं वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रका व्यक्तिहरुलाई सम्मान गरेको छ।
श्री शशि पन्थीज्यूलाई धेरै बधाई तथा शुभकामना। श्री गोपी मैनालीज्यूलाई अर्पण गरिने अध्यक्षज्यूलाई अनुरोध गर्दछु। श्री गोपी मैनालीज्यूलाई धेरै बधाई तथा शुभकामना। श्री समीक्षा घिमिरे 25,000को चेक र कलम अर्पण गर्न अध्यक्षज्यूलाई अनुरोध गर्दछु। श्री समीक्षा घिमिरेज्यूलाई बधाई तथा शुभकामना। 25,000को चेक र कलम अर्पण गर्न अध्यक्षज्यूलाई अनुरोध गर्दछु। श्री कार्तिकेय घिमिरेज्यूलाई बधाई तथा शुभकामना। हजारको चेक अर्पण गर्न र कला जीवन रक्षाका लागि गुची अर्पण गर्न अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कलाकार श्री रसिक राईज्यूलाई धेरै बधाई ज्यूलाई अनुरोध गर्छु। उहाँको तर्फबाट उहाँको श्रीमती आउनु भएको छ। 50,000को चेक र कलम अर्पण गर्न अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यको प्रमुख आतिथ्यमा उक्त सम्मान कार्यक्रम सम्पन्न भएको हो।
जब यस्तो समारोहमा उपस्थित हुन्छु मलाई बोल्न गाह्रो हुन्छ, के भनौँ के भनौँ जस्तो। भगीरथ पन्त जसले द्रव्यशाहलाई गोर्खाको गद्दीमा स्थापना गर्नुभयो र नेपालको आधुनिक नेपालको इतिहासको सुरुवात भयो, यो राज्यको बिउ, त्यो परिवारसित सम्बन्धित पन्त परिवार कति आदरणीय छ, सम्पूर्ण राष्ट्रले नमन गर्नुपर्ने परिवार छ थरमध्ये एउटा। त्यो परिवारले स्थापना गरेको, तिनका सन्तानले स्थापना गरेको यो पन्त प्रतिष्ठान, जसमा कार्यक्रमको सुरुमा सुमना थापाले नृत्य गरेर हामीलाई स्वागत गर्नुभयो। उहाँको नृत्य हेर्दा मैले बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशको एउटा सम्झना गरेँ। त्यहाँ लेखेको छ, सल्यान कोटकी भगवती साक्षात छन् भन्ने सुनेको थिएँ र आराधना गर्दै थिएँ। एक दिन तन्द्रा लागेछ, 7, 8, 9 वर्षकी एउटा कन्या कुसुमे रुमाल लिएर मेरै तन्द्रामा आएर मलाई भनिन्, ल तिम्रो मनोकाङ्क्षी पुरा गरिदिएको छ, एउटा तरबार पनि दिइन् र मेरो पनि मनोकाङ्क्षी पुरा गर्न गरिदेऊ भनिन्। के भएको हो भनेर मैले आफ्ना घरदारहरूलाई सोद्धा तिनी साक्षात देवी हुन्, दर्शन पाउनु भएछ, बडो राम्रो हुन्छ भने र त्यहाँबाट मेरो राष्ट्रिय अभियानको एकीकरण अभियान सुरु गरेको हो भनेर भन्नुभएको छ। सुमना थापाको नृत्य हेर्दा मैले तिनै साक्षात देवीको दर्शन गरे जस्तो लाग्यो। खुट्टामा ढोग्नु मन लाग्यो, देवी साक्षात प्रकट भएर स्वागत गर्नुभएको। अनि रसिक राई मैले आउने बित्तिकै सोधेको छु, कस्तो राम्रो मौलिक किसिमको कला, यस्तो त मैले कहिल्यै देखेको थिइनँ, कसले बनाएको भन्दा आज पुरस्कृत हुने रसिक राईले बनाउनु भएको भन्नुभयो। र मलाई लैनसिंह बाङदेलको अर्को अवतार जस्तो लाग्यो उहाँलाई। र मलाई लाग्छ लैनसिंह बाङदेलको आत्मा आज बहुत खुसी भएको होला, जसले नेपालमा आधुनिक कलाको प्रारम्भ गर्नुभएको थियो र यो प्रज्ञा प्रतिष्ठानको कला क्षेत्रको प्रमुख भइकन पछि उपकुलपति कुलपतिसम्म हुनुभयो। राजा महेन्द्रले लन्डनको भ्रमणमा जाँदाखेरिमा तिमी फर्केर आएर प्रज्ञा प्रतिष्ठानको सदस्य बन्नुपर्छ भनेर ल्याउनु भएको।
सायद त्यो आत्मा आज बहुत खुसी भएको होला। कता कता यो राजनीतिक भेलाहरूमा जाँदाखेरिमा चाहिँ मन त्यति प्रसन्न हुँदैन, किनभने त्यहाँको माहौल अर्कै हुन्छ। जब म साहित्यिक र कलाका क्षेत्रमा योगदान गर्ने मानिसहरूको, बौद्धिक क्षेत्रमा योगदान गर्ने मानिसहरूको भेलामा आउँछु, त्यो मनको सम्पूर्ण कलुष पखालिएर फेरि सफा भएको अनुभव हुन्छ। कता कता यो राज्यको बिग्रिँदो परिस्थितिमा बाट निराश भएको मन फेरि राज्य त जिउँदै रहेछ, यसको आत्मा मरिसकेको रहेनछ, नयाँ पालुवा पलाउने क्रम सुरु भएको रहेछ भन्ने जस्तो लाग्छ। त त्यसैले म आफूलाई यस्तो समूहमा पाउँदाखेरि म खुसी मान्छु। गोपी मैनाली साह्रै नै के बहुविध प्रतिभा भएको मान्छे, प्रशासन, न्याय, साहित्य, समालोचना क्षेत्रमा चाहिँ अत्यन्त ठुलो योगदान गर्नुभएको उहाँको परिवार दाजुभाइहरूलाई म प्राय सबैलाई चिन्छु र 101 चाहिँ नि त्यो मैनाली परिवारको के उज्ज्वलतासित म परिचित छु। अब आज झन् परिचित हुने पाएँ। त्यो समालोचनाको पुरस्कारको विषयमा त मलाई थाहा थिएन। अब म उहाँका सम्पूर्ण कृतिहरू जबरजस्ती भए पनि मागेर पढ्छु। सबैको सहयोगले एउटा बाल साहित्य एकाडेमी बनोस् यस्तै, किनभने त्यो त्यत्तिकै महत्त्वपूर्ण छ जति यो एकाडेमी महत्त्वपूर्ण छ। आज म यस्तो गरिमामय कार्यक्रम र यस्ता मानिसहरूको सामुन्ने आएर प्रमुख अतिथि भएर पुरस्कार वितरण गर्न योग्य हुँ कि होइन मलाई थाहा छैन। म आफूलाई एकदम खोक्रो र रित्तो पाउँछु, किनभने 101 आफ्नो क्षेत्रमा यति ठुलो योगदान गरेका मान्छेहरूको अघिल्तिर उभिँदा र आफूले के गरेँ त भनेर आफैलाई प्रश्न गर्दाखेरिमा आफूलाई लाज लाग्छ कि मैले त केही पनि गरेको छैन, मेरो त केही योगदानै छैन। मनुष्य जीवन पाएपछि हामीले धरतीमा छोडेर जाँदाखेरिमा आफ्नो चिनो केही जनताले भविष्यको पुस्ताले सम्झोस् भनेर छोड्न जसले सक्छ ती मनुष्यको जीवन जीवन हो, सार्थक जीवन हो। जसले किरण पुस्तकालय चलाएको छ, जसले रचना चलाएको छ, दायित्व चलाएको छ, स्वयं इन्स्टिट्युसनहरू जस्ता के अरे व्यक्तिहरू यहाँ हुनुहुन्छ, अरूहरू पनि यहाँ। त्यसैले हामीले प्रत्येक यस्ता महत्त्वपूर्ण व्यक्तिहरू जसको जीवनबाट प्रेरणा अनुभव गर्छौँ, भेटेपछि साँझ गएर आफैलाई सोध्नुपर्छ, मैले के गरेँ त?
उक्त समारोहमा साहित्य, संस्कृति तथा समाजसेवाका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।
आज यस प्रतिष्ठानले 25औं वर्ष पुरा गरेको छ, तर यस शुभ अवसरमा संस्थापक अध्यक्ष गीता दिजूलाई यहाँ उपस्थित गराउन उहाँको स्वास्थ्यको कारणले हामीले सकेनौँ। उहाँलाई यहीँबाट 25 वर्ष निरन्तर कार्यक्रम गर्न सफल भइराखेकोमा हार्दिक आभार टक्र्याउँछु। हाम्रा पूर्वजहरूको सम्झनामा स्थापित यस प्रतिष्ठानको उद्देश्य सकेसम्म निष्पक्ष भई ओझेलमा परेका तर निरन्तर आफ्नो साधना गरिरहेका व्यक्तित्वहरूलाई विभिन्न विधामा सम्मान गरी प्रोत्साहन मिलोस् भन्ने ध्येय हो। आज सम्मानित हुनुभएका सम्पूर्ण प्रतिभाशाली व्यक्तित्वहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हामीलाई निरन्तर रूपमा आफ्नो अमूल्य सुझाव र सल्लाह दिई कार्यक्रम सफल पार्न सहयोग पुर्याउनुहुने सल्लाहकारज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै उहाँहरूलाई यहाँ रजत वर्ष विशेषमा अभिनन्दन गर्न पाउँदा हर्षको अनुभव भइरहेको छ। आजका हाम्रा प्रमुख अतिथि पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, जसले आफ्नो व्यस्त समयबाट केही पल हाम्रा लागि दिनुभएकोमा उहाँप्रति आभारी छु। उहाँको व्यक्तित्व बारेमा भनेर त साध्य छैन, तैपनि छोटकरीमा केही भन्न मन लाग्यो। डाक्टर जयराज आचार्यज्यूको जन्म तनहुँमा भानुभक्त आचार्यको कुलमा 2008 सालमा भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा संस्कृतमा आचार्य र अङ्ग्रेजीमा एमए गरेर केही वर्ष नेपालमा पढाएपछि 2046 सालमा संयुक्त राज्य अमेरिकाको जर्ज टाउन विश्वविद्यालयबाट भाषा विज्ञानमा विद्यावारिधि गर्नुभयो। उहाँ 2048देखि 2051 सालसम्म संयुक्त राष्ट्र सङ्घमा नेपालको स्थायी प्रतिनिधि हुनुभयो र शान्ति सेनामा नेपालको सहभागिता बढाउने काममा उल्लेखनीय योगदान दिनुभयो। उहाँ 2052देखि 2053मा नेदरल्यान्डको लेन्डेन विश्वविद्यालयमा र अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा फेलो हुनुहुन्थ्यो। उहाँ 2060 सालमा त्रिचन्द्र कलेजको अङ्ग्रेजीको प्राध्यापक पदबाट सेवानिवृत्त हुनुभयो। 2062देखि 63सम्म उहाँ वासिङटन डिसी स्थित युएस इन्स्टिच्युट अफ पिसमा पनि फेलो हुनुहुन्थ्यो। डाक्टर आचार्यले लेखेका नेपाली, संस्कृत र अङ्ग्रेजी भाषाका 15वटा किताब नेपाल, भारत र अमेरिकाबाट प्रकाशित छन्। 5वटा किताब प्रकाशोन्मुख छन्। यस्ता महान व्यक्तिलाई आज हाम्रो रजत वर्ष विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाएर पन्त स्मृति प्रतिष्ठान गर्व गर्दछ।
पन्त स्मृति प्रतिष्ठानले स्वर्गीय पन्तज्यूको स्मृतिलाई सम्मान गर्दै प्रत्येक वर्ष यस प्रकारको वार्षिक उत्सव तथा सम्मान कार्यक्रम आयोजना गर्दै आएको छ।